विदधामि पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै। त्वां देव मात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्पणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। नो मुक्तैस्प्रियया विनाथ विभवै कार्यं न संसारिकै। किं त्वायुज्य करो पुनः पुनरिदं त्वामे समाव्याहतये। स्वप्ने जागरणे स्थितौ विचलने दुःखे सुखे मन्दिरे कान्तारे निशिवासरे च सततं भक्तिर्ममास्तु त्वयि। श्रीहंसं सनकादीश नारदं निम्बवासरम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। लक्ष्मीनाथसमारम्भां नादयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
उत्पादन गर्दछ तर उपभोग गर्ने उपभोक्ता उसले प्राप्त गरेन भने उसलाई कतै दुःख लाग्दछ। एउटा बाबा आमाका धेरै सन्तान छन्, सन्तानलाई सुख होस् भनेर बाबा आमाले कतै हितो उपदेश गर्नुहुन्छ। ती सन्तानले बाबा आमाको वचन सुनिदिएनन् भने ती बाबा आमाको मन कति दुखी हुन्छ। त्यस्तै व्यासजीले धेरै ग्रन्थ तयार पार्नुभयो, तर ती ग्रन्थ कसैले पढिदिएन, हेर्नसम्म हेरेनन् मानिसहरूले। उहाँको साधना, उहाँको समयको लगानी व्यर्थ भयो। बडा चिन्तित भएर बस्नुभयो, चिन्तित भएर बस्नुभयो। यतिकैमा व्यासजीको चिन्तालाई दूर गर्नका लागि भगवानका महन्त हुनुहुन्छ नि देवर्षि नारदजी। नारद ज्ञानम ददाति, कसैलाई आपद विपद पर्यो भने ज्ञान दिनका लागि यत्र तत्र भ्रमण गर्नुहुन्छ। देवर्षि नारदजी फेरि हरिगुण गाउँदै वीणा बजाउँदै व्यासजीका सानो पर्णकुटीमा आश्रममा आउनुहुन्छ।
राधे राधे गोविन्द गोविन्द राधे राधे राधे।
सारा वेदमतेर ज्ञान गुणको सारं
चरणानुरागी सज्जन बन्धु एवं सद्भावमयी भक्तिमयी माताहरू, पोखरेल बन्धुहरूद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज प्रथम दिवसको यो अपराह्नको सत्र, यस सत्रमा व्यासासनमा आसीन श्रद्धेय गुरु महाराज श्री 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 1008 वासुदेव शरण गुरु महाराजका चरण कमलमा नतमस्तक हुँदै यज्ञ कार्यमा संलग्न हुनुहुने श्रद्धेय गुरुदेव पुरोहितहरूमा यथा योग्य अभिवादन। हजुरहरू सब सनातन हिन्दू धर्म संस्कार संस्कृतिका उपासक हुनुहुन्छ। यहाँहरूको स्वधर्मप्रतिको अनुराग चिरन्तन अभ्यासलाई म यहाँहरूको आस्था अनुसार जय जय श्री राधे जय श्रीमन नारायण नमस्कारको अभिवादन टक्राउन चाहन्छु। र प्रथम दिवसको यो अपराह्नको सत्रमा पीठमा आवित परमाराध्य सर्वेश्वर प्रभुका चरणमा दण्डवत गर्दै यो अपराह्नका सत्रका कथासारहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछु।
डबल साइडेड टेप।
प्रातःकालका सत्रमा यहाँहरूले श्रीमद् भागवत का विषयमा नौशरण्य क्षेत्रमा अवस्थित
हो, त्यो चाहिँ काटेको के हो?
विशाल ऋषिहरूको समूहमा उपस्थित
त्यहाँ राख्नु।
सुतजी समक्ष शौनकजीले गर्नुभएका 5-6वटा प्रश्नका विषयमा
अहिले एकछिनलाई चाहिँ उता जान गाह्रो हुन्छ होइन। राख्नु चाहिँ नि यो
हामीले व्याख्या गर्दै पाँचौं प्रश्नको उत्तर पनि उहाँले दिइसकेको प्रसङ्गमा पुगेर हामीले मध्याह्नको कथा को विश्राम गरेका थियौँ।
अहिलेलाई भयो, भरे सकेपछि।
शौनकादिले प्रश्न गर्नुभएको थियो कि भगवान योगेश्वरले पृथ्वीको भार हरण गरिसकेपछि चाहिँ उहाँ स्वधाम पदार्पण गर्नुभयो, त्यस पछाडि धर्म कसको शरणमा गयो, कसको आश्रयमा, कसको आश्रयमा गयो भन्ने प्रश्न गर्नुभएको थियो। यस विषयमा सुतजीले भन्नुभयो, धर्म त भागवतकै शरणमा गयो। भागवत भनेको भगवान श्री कृष्णकै साक्षात वाङ्मय मूर्ति हो, अरू कहाँ जान्छ?
त्यतिकै राखेको एकछिन भाइ।
भगवानमै रहेको छ त्यो धर्म, किनकि यो भागवत भनेको भगवान श्री कृष्णको साक्षात वाङ्मय मूर्ति हो। भगवानले आफ्नो भक्त उद्धवजीले देख्दा देख्दै आफूमा भएको दिव्यतालाई भगवानले एक रूपमा श्रीमद् भागवतमा प्रविष्ट गराइदिनु भयो। भागवतमा साक्षात परम ब्रह्म परमात्मा भगवान श्री कृष्णको स्थिति रहेको छ। ब्रह्माजीले पनि यो कुरा मान्नुभयो, अरू शास्त्रका तुलनामा श्रीमद् भागवत सर्वोपरि छ भनेर मान्नुभयो। भागवतको महिमा किन यति ठुलो, भगवानको साक्षात स्वरूप हो कि होइन त भनेर ब्रह्माजीले अरू शास्त्रहरू तराजुको एक पल्लामा राख्नुभयो, भागवत अर्को पल्लामा राख्दाखेरि त भागवतले नै जित्यो नि, अरू त हल्का भए। गरुङ ढक एकतिर राखेर अरू हल्का वस्तु राख्यो भने हल्का माथि उठ्छ होइन, गरुङले जित्छ नि त है। श्रीमद् भागवतमा त्यो गहनता ब्रह्माजीले पनि थाहा पाउनुभयो। श्रीमद् भागवत साक्षात भगवानको स्वरूप हो, यसमा हामीले परीक्षण गर्ने आवश्यकता पनि छैन। परीक्षण गरी गरी हजारौं हजारौं वर्ष अगाडिदेखि श्रीमद् भागवतको महिमा आजसम्म विद्यमान छ। अब आज आएका हामी ठिटाहरूले श्रीमद् भागवतलाई परीक्षण गर्ने हो। भागवतमा जे छ त्यसलाई सहर्ष स्वीकार गर्ने। एक त विद्यावतम भागवते परीक्षा भनेको छ, विद्वानहरूको पनि माथा चक्राउँछ श्रीमद् भागवतमा प्रवेश गरेपछि।
हामी त माथि माथि सतही। श्रीमद् भागवतमा जे छ त्यसैमा हामीले सहर्ष स्वीकार गर्नुपर्ने कुरा छ, त्यसैमा हाम्रो भलाइ छ। जब एउटा पढे लेखेको डाक्टर छ, लाइसेन्स प्राप्त डाक्टर छ, उसले रेकमेन्डेसन गरेको औषधि तपाईँ हामी आँखा चिम्मा लाएर खान्छौँ, दबाई रोग दबिन्छ, विश्वास गर्छौँ, हैन? विश्वास गर्छौँ। त्यही विश्वासमा श्रीमद् भागवतले तपाईँ हाम्रो जीवनलाई सात्विक बनाएको छ, परमार्थतिर डोर्याएको छ, आध्यात्मिक साधनतिर हामी अगाडि निरन्तर बगेका छौँ र तडपिएका आत्माहरूको मुक्ति भएको छ। मुवा खानेलाई मात्रै मुवाको स्वाद थाहा हुन्छ, बाहिर बाहिर बोल्नेलाई के थाहा हुन्छ? श्रीमद् भागवतमै छ त्यो धर्म, श्रीमद् भागवत नै धर्म हो भनेर बताइदिनु। त्यस पछाडि हो शौनक आदिले भन्नुभयो, हामीलाई त श्रीमद् भागवत नै चाहिन्छ, अरू सुन्नु छैन, अब हजुरले त्यो सुनाउनुहोस्। तर हजुरले चाहिँ कहाँबाट थाहा पाउनुभयो श्रीमद् भागवतको यति ठुलो महिमा? सुतजीले भन्नुभयो, सुखदेव महाराजले राजा परीक्षितलाई कथा श्रवण गराउँदै हुनुहुन्थ्यो, म पनि त्यहीँ पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि त मलाई यस्तो भयो कि जीवनको परम आनन्द मैले त्यहाँ प्राप्त गरिरहेको छु भन्ने मलाई अनुभव भयो र मैले त्यो सप्ताहलाई छोडेर हिँडेँ। उपचार हुँदै थियो राजा परीक्षितको, म पनि त्यहाँ पुगेको थिएँ। सुखदेवले सुनाउँदै हुनुहुन्थ्यो कथा राजा परीक्षितलाई, मैले पनि त्यहीँ गएर भागवत श्रवण गरेँ। त्यसो भने त्यही भागवत हामीलाई श्रवण गराउनु पर्यो। तपाईँ वक्तामा श्रेष्ठ हुनुहुन्छ, वदताम्बर हुनुहुन्छ। सुत सुत महाभागा वदनो वदताम्बर कथम भागवते पुण्याम यदा भगवान सुखा। भगवान सुखदेवजीले राजा परीक्षितलाई जुन पुण्य भागवती कथा श्रवण गराउनु भयो, तपाईबाट हामी त्यही सुन्न चाहन्छौँ, त्यही अभिलाषा राख्दछौँ। तर हामीलाई एउटा प्रश्न जागिरहेको छ, एउटा प्रश्न छ। त्यो प्रश्न के हो भने यो श्रीमद् भागवत कसरी यो धराधाममा आयो, व्यासजीले कसरी श्रीमद् भागवत ग्रन्थ निर्माण गर्नुभयो, यो कथा श्रवण गराइदिनुहोस् हामीलाई। त्यस पछाडि सुतजीले भन्नुभयो, द्वापर युगको अन्तिममा कलियुग लाग्नेवाला थियो। वेदव्यासजी सरस्वती नदीका तटमा बस्नुभएको थियो। वेदव्यासजी एक दिनको कुरा हो, प्रातःकालमा उठेर ब्रह्म मुहूर्तमा नै उठेर उहाँले प्रातःकालका नित्य कर्महरू समापन गर्नुभयो। त्यसपछि उहाँले आगामी भविष्यमा हुने कलियुग र त्यो कलियुगका प्राणीहरूमा देखिने दुर्व्यसन र तिनीहरूले आफूलाई दुर्भाग्य सम्झनेवाला, जीवनको परम लक्ष्य प्राप्त नगरेर जीवनबाट पलायन हुने, पदभ्रष्ट हुने अधर्मी पुरुषहरू, यी सबैको उद्धार होस् भनेर चिन्तन गर्नुभयो। किनकि वेदव्यासमा दिव्य चक्षु अथवा दिव्य ज्ञान थियो, भविष्यमा जे हुन्छ त्यो कुरा देख्न सक्नुहुन्थ्यो। दुर्भगांश जनानुवीक्ष्य मुनिर्दिव्येन चक्षुषा। हेर्नुहोस्, जसले सञ्जयलाई भविष्य देख्न सक्ने, महाभारतको युद्ध एउटा कोठामा बसी बसी देख्न सक्ने ज्ञान दिनुभयो, त्यो दिव्यता दिनुभयो। त्यस्ता व्यासजीले भविष्यमा आउने मानिसहरूमा देखा पर्ने कुमार्गका बाटाहरू, त्यसमा अवलम्बन गर्ने लक्षणहरू देखेर उनीहरूलाई सद्मार्गमा ल्याउनका लागि विभिन्न शास्त्र तयार बनाउनुभयो। वेदलाई विषयवस्तुको आधारमा चार भागमा विभाजित गर्नुभयो। शुक्ल, यजुर, साम, वेद, अथर्व। इतिहास तयार पार्नुभयो महाभारत। 17-17वटा पुराण तयार पार्नुभयो। तर त्यति धेरै ग्रन्थ तयार पार्दा पनि वेद व्यासका मनमा खिन्नता भने अलिकति पनि कम भएन। मनमा पीडा भइरह्यो, मनमा पीडा भइरह्यो। सम्झनुहोस्, एउटा विद्वान व्यक्ति छ, उसले विविध शास्त्र तयार बनाउँदछ, तर उसका शास्त्रहरू पढिदिने व्यक्ति भएन भनेदेखि उसलाई कति खिन्नता आउँछ। एउटा कलाकार छ, कति धेरै मेहनत गर्दछ, उसले धेरै साधना गर्दछ अनि स्टेजमा जान्छ, उसको कलाकारितालाई प्रशंसा गरिदिएन भने, अरूले अनुभव गरिदिएन भने मेहनतलाई उसको मनमा कति खिन्नता आउँछ। एउटा किसान छ, किसानले धेरै गर्दछ तर उपभोग गर्ने उपभोक्ता उसले प्राप्त गरेन भने उसलाई कति दुःख लाग्दछ। एउटा बाबा आमाका धेरै सन्तान छन्, सन्तानलाई सुख होस् भनेर बाबा आमाले कति हितो उपदेश गर्नुहुन्छ। ती सन्तानले बाबा आमाको वचन सुनिदिएनन् भने ती बाबा आमाको मन कति दुखी हुन्छ। त्यस्तै व्यासजीले धेरै ग्रन्थ तयार पार्नुभयो, तर ती ग्रन्थ कसैले पढिदिएन, हेर्नसम्म हेरेनन् मानिसहरूले। उहाँको साधना, उहाँको समयको लगानी व्यर्थ भयो। बडा चिन्तित भएर बस्नुभयो, चिन्तित भएर बस्नुभयो। यतिकैमा व्यासजीको चिन्तालाई दूर गर्नका लागि भगवानका महन्त हुनुहुन्छ नि देवर्षि नारदजी। नारद ज्ञानम ददाति, कसैलाई आपद विपद पर्यो भने ज्ञान दिनका लागि यत्र तत्र भ्रमण गर्नुहुन्छ। देवर्षि नारदजी फेरि हरिगुण गाउँदै वीणा बजाउँदै व्यासजीका सानो पर्णकुटीमा आश्रममा आउनुहुन्छ।